मात्रै रहेछ क्लियरली, नेपाली काङ्ग्रेसको स्थापना भएको बेला त्यसको मुखपत्र नेपाल पुकारमा उहाँको सम्पादन छ। पछि उहाँ मैले बिहान पनि पोस्ट गरेँ र पछि उहाँले बनारसबाट पनि हिन्दीमा पनि त्यो संस्करण निकालेको रहेछ। तर पछि चाहिँ यो अहिले यो नेपाल पत्रकार सङ्घको अध्यक्षहरूको परिचय दिने क्रममा चाहिँ एउटा अध्यक्षलाई पहिलो अध्यक्ष बनाएर दिँदाखेरि नेपाल पुकारको सम्पादक कहीँ पनि उल्लेख गरेको छैन, तर उहाँको जीवनी चाहिँ आएको रहेछ। एकपल्ट त्यो किताब बन्द पनि भएको थियो, तर बन्द भए पनि, बन्द छलफल हुँदाखेरि पनि, तर त्यो किताब चाहिँ मसँग आइपुगेको थियो। अझ बिहान पल्टाएर हेरेँ, नेपाल पुकारको सम्पादक भएको नाताले उनी चाहिँ पहिलो नेपालको सम्भवतः पत्रकार सङ्घ होला, अनि उहाँको नाम आएको रहेछ। त्यो चाहिँ हामीले गर्नुपर्छ, हाम्रो सब लेखक खोज्नुपर्छ। मेरो खोजीमा अहिलेसम्म बाबुराम तामाङ चाहिँ पहिलो नेपाली काङ्ग्रेसको स्थापना गर्ने बेलामै, अथवा सोझै भन्दाखेरि यस्तो मिडियामा बाहुनहरूको जगजगी भएकै बेलामा नेपाली काङ्ग्रेसको मुखपत्रको सम्पादक भनेको कम हेलो छैन। हाम्रो तामाङ पत्रकार, यो पत्रकार सङ्घले यस्तो कुरा किन खोज्दैन, चाहिँ गजब लाग्छ। न परिभाषा किटान गर्छ, न आफ्नो सम्पादकलाई खोज्छ, न सम्पादक इतिहासै तयार गर्छ।